समादरणीय भक्त सज्जनवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा प्रायोजित श्री स्वस्थानी व्रतकथा लाइभ कार्यक्रममा। यहाँहरूको साथमा रहेको छु म अनुप पौडेल। सदाका दिनहरूमा जस्तै आज पनि म श्री स्वस्थानी परमेश्वरी माताको व्रतका अनेक कथाहरू लिएर यहाँहरूका समक्षमा उपस्थित भइसकेको छु। हिजोका दिनहरूसम्म हामीले 24वटा अध्यायको कथा श्रवण गरेका थियौँ। आज 25औं अध्यायको कथा श्रवण गर्नेछौँ। 24औं अध्यायमा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरी माताको व्रतको प्रभावले गर्दा उसको पुत्र नवराजलाई हरिहरले दर्शन दिन्छन् अनि यसरी दर्शन पाएर अत्यन्तै कृतार्थ भएर भगवानको अनेक तरहले स्तुति गान गर्दा हरिहरले लावण्य देशको राजा भएस् भनेर यसरी आशीर्वाद प्रदान गरेर त्यहाँबाट अन्तर्ध्यान भइसके पश्चात अनि घर आएर मातालाई सम्पूर्ण वृत्तान्तहरू सुनाइसके पश्चात माताले लावण्य देशमा जानका निमित्त भनेर आफ्नो छोरालाई विदा गर्दछिन् अनि यसरी 24औं अध्यायको समाप्ति भएको थियो। आज 25औं अध्यायको सुरुवात हुन्छ। कृपया कथा श्रवण गर्नु पूर्व हातमा यथाशक्य चन्दन, अक्षता, जौ, तिल, फल, फुल, पुष्प जे हुन्छ लिएर श्री स्वस्थानी परमेश्वरी माताको छविलाई हृदयमा ध्यान गरेर माताको कथा श्रवण गरौँ। ॐ शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। ॐ श्री सरस्वत्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। यसरी जब लावण्य देशमा जानका निमित्त भनेर गोमा ब्राह्मणीको पुत्र नवराज आफ्नो घरबाट प्रस्थान गर्दछन्, उता लावण्य देशमा भने रौनकै फरक छ, चहल पहल नै फरक छ। त्यहाँ राजा रोज्नका निमित्त भनेर राजालाई फुलको माला दिइएको छ, राजालाई सुनको कलश दिइएको छ अनि उक्त हात्तीलाई माला दिइएको छ, हात्तीलाई सुनको कलश दिइएको छ। अनि उक्त हात्तीले जसको गलामा त्यो माला लगाइदिन्छ अनि जसलाई सुनको कलशले अभिषेक गरिदिन्छ उनै त्यो देशको राजा हुनेछ। यस्ता प्रकारले सम्पूर्ण टोलवासीहरू, नगरवासीहरू, देशवासीहरू मै पो कतै राजा हुन्छु कि भन्ने आशाले अनेक प्रकारले राम्रा राम्रा वस्त्रहरू पहिनिएर अनि हात्तीको वरिपरि गरेर डुल्न थाले। यता भने नवराज पनि त्यही स्थानमा पुगेर एउटा पार्टीमा बसेर हेरिरहे। हात्तीमा हरिहर देवताले प्रवेश गरिसकेका थिए। अनि यस्ता प्रकारले वरिपरि हेर्दा कतै पनि नदेखेर अनि फेरि नजिकै रहेको पार्टीमा नवराजलाई बसेको देखेर अनि नवराज भएतिर हिँड्दै हिँड्दै ती हात्ती जान थाले। अनि यसरी नगरका समस्त जनहरूलाई छाडेर हात्ती अन्यत्रै जान थालेको देख्दा नगरका वासीहरू कतै अरूलाई नै पो राजा बनाउँछन् कि भनेर फेरि हात्तीकै पछि पछि दगुर्न थाले। अनि यसरी जब नवराजको नजिकै पुगे अनि नवराजलाई नै घाँटीमा माला पहिलाइदिए। अनि त्यसपछि कलशमा रहेको जलले अभिषेक समेत गरिदिए। अनि यस्ता प्रकारले अन्य नै कसैलाई अभिषेक गरेको देखेर ग्रामका वासीहरूले आफ्नो क्रोध पोख्नका निमित्त अपवाद गर्न थाले। के हाम्रो देशमा कोही क्षत्रिय छैनन्? क्षत्रिय नभएका कारणले ब्राह्मणलाई राज्याभिषेक गराएको हो कि के हो? यस्तो गर्नु हुँदैन थियो। हामीले यसलाई मान्ने कि नमान्ने? क्षत्रियहरूले राज्य गरेको स्थानमा आज ब्राह्मणलाई हात्तीले राज्याभिषेक गराएको छ, के गर्ने? यस्ता प्रकारले अनि समस्त जनहरूले विचार गर्दै विमर्श गर्दै गरिरहँदा अनि त्यहाँबाट एउटा निष्कर्ष निस्किन्छ। के निष्कर्ष भने बिना नारायणको अंशले राजा हुन पाइँदैन। किन भन्दा राजा हुनका निमित्त पहिला भगवान नारायणको अलिकति अंश परेकै हुनुपर्दछ। सायद यी ब्राह्मणमा पनि भगवान नारायणको अंश छ। यसै कारणले आज यिनलाई स्वयं हात्तीले नै राजा तुल्याए। बोल्न नसकेर के भयो त? हात्ती भनेका त नबोले पनि देवता समान हुन्, देवताले देवतालाई चिन्छन्। पक्कै पनि ब्राह्मणमा नारायणको अंशलाई देखेर यसै प्रकारले यिनैलाई नै राज्याभिषेक गरेका हुन्। यस्ता प्रकारले अनि सन्तोष मानेर जसलाई हात्तीले राजा भनेर चिने, राजा भनेर पहिल्याए, उसैलाई नै राजा मान्ने भनेर त्यहाँबाट आफ्ना आफ्ना घरतिर प्रवेश गरे। अनि उता हरिहर प्रवेश भइरहेको हात्तीले आफ्ना सुँडले नवराजलाई उचालेर आफ्ना कुम्भ स्थानमा राखेर दरबारमा लगे। अनि गुरु र पुरोहितले अनेक वस्त्र अलङ्कार आदि पहिराएर सम्पूर्ण सामग्रीहरू तयार पारेर पूर्ण घट अनि अष्टमङ्गल गरी सुदिन ठहर्याएर त्यसै सहरमा एउटी अत्यन्तै रूपवती, शीलवती, गुणवती, लावण्यवती नाम भएकी स्त्री थिइन्, राजकुमारी थिइन्। अनि ती राजाकी कन्यालाई ती नवराज ब्राह्मणका निमित्त भनेर कन्यादान समेत गरिदिए। अनि यस्ता प्रकारले अब कन्यादान भइसके पश्चात अत्यन्तै सुन्दरी र रूपवती स्त्रीलाई पाएर नवराज अत्यन्तै प्रसन्न भए। अनि मनमा नै, हे स्वस्थानी माता, आज हजुरको कृपाले हरिहर भगवानका द्वारा मैले यस्तो लावण्य देशको राज्य पाएको छु। अनि त्यसपछि लावण्यवती नाम गरिएकी परम सुन्दरी पनि मैले आज प्राप्त गर्न सकेको छु। यसै कारणले हजुरलाई कोटी कोटी नमस्कार छ, हजुरको महिमा अपरम्पार छ भनेर बारम्बार मनै मनले प्रणाम गर्दा भए। अनि त्यसपछि त्यहाँ उपस्थित हुनुभएका गुरु र पुरोहितजनहरूले पनि सो भन्नुहुन्छ, हजुर नयाँ राजा भइसक्नु भएको छ, तर राज्याभिषेक नभएसम्म राजा हामीले कसरी मान्ने? त्यसै कारणले सुदिन ठहर्याएर उचित लग्न हेरेर राम्रा दिन पारेर अनि राज्याभिषेक लिनुहोस्। यस्ता प्रकारले मन्त्रीमण्डलहरूले समेत भएर अनुरोध विनय गर्दा राजाले भन्दछन्, नवराजले भन्दछन्, हे राजागण हो, हे मन्त्रीगण हो, हे ब्राह्मणहरू हो, हे पुरोहितहरू हो, आज मेरी माताको पुण्यका प्रभावले म राजा हुन पाएको छु। यसको प्रथम श्रेय मेरी मातालाई नै जान्छ। यसै कारणले मैले आफ्नो माताको हात बिना अन्यत्र अन्य कसैको हातबाट राज्याभिषेक लिने छैन। यसै कारणले चन्द्रज्योति नाम गरिएको नगरको छेउमा गाउँमा एउटा झुप्रो छ, खरले बनाएको झुप्रो छ। त्यो झुप्रोमा गोमा नाम गरिएकी एक ब्राह्मणी बस्दछिन्। तिनै मेरी आमा हुन्। कृपया तिनलाई लिएर आउनुहोस् अनि म तिनैको हातबाट राज्याभिषेक ग्रहण गर्नेछु। यस्ता प्रकारले राजाले भनेको सुन्नासाथ मन्त्रीमण्डलहरूले, हे महाराज, उसो भए म जान्छु भनेर मुख्यमन्त्रीले अनेक किसिमका गहनाहरू, अनेक किसिमका वस्त्र अलङ्कारहरू र मणिमाणिक्यहरू लिएर अनि त्यहाँबाट चन्द्रज्योति नगर जानका निमित्त भनेर प्रस्थान गरे। अनि त्यसपछि अनेक प्रकारले हात्ती घोडा पालकी आदि लिएर अनि राजाका सैनिकहरू चन्द्रज्योति नगरमा आएको देखेर वरिपरिका छिमेकीहरू ओहो के कामका लागि आए, आज त स्वयं राजाका सेनाहरू सशस्त्र सेनाहरू आएका छन्, हात्ती घोडा लिएर आएका छन्, पालकी लिएर आएका छन्, कसलाई लाने हुन् हे भगवान भनेर हेर्न थाले। अनि त्यसै हेर्ने क्रममा गोमा ब्राह्मणीको घरमा पुगेर ती राजाका सेनाहरूले भन्दछन्, हे महतरी, हजुरका पुत्र लावण्य देशका राजा हुनुभएको छ, उहाँले हजुरको हात बिना अरूको हातबाट राज्याभिषेक लिन्न भन्नुभएको छ। यसै कारणले अत्यन्तै शुभ मुहूर्त छ। उक्त मुहूर्तमा राज्याभिषेक ग्रहण गर्नका निमित्त, राज्याभिषेक दिनका निमित्त हजुरको आवश्यकता छ। यसै कारणले हजुर यहाँबाट प्रस्थान गर्नुहोस् भनेर अनुनय विनय आदि गरिसक्दा गोमा ब्राह्मणीले आफ्ना समस्त दुःखका दिनहरू पार भएको जस्तो सम्झिएर मनमा नै आफ्नी श्री स्वस्थानी परमेश्वरी मातालाई कोटी कोटी नमस्कार गर्दै, हे माता, आज हजुरको अनुकम्पाले यस्तो सुदिन देख्न पायौँ भनेर अनेक प्रकारले स्तुति बिन्ती आदि गरेर मनमा नै दण्डवत प्रणाम गर्न थालिन्। अनि ती मन्त्रीमण्डलहरूले ल्याएका अत्यन्तै राम्रा राम्रा किसिमका वस्त्रहरू पहिरिएर गहनाहरू लगाएर मणिमाणिक्य आदिले युक्त भएर अनि पालकीमा बसिन्। यसरी पालकीमा बसेको देखेर वरिपरिका मान्छेहरूले कुरा गर्न थाले, ओहो आज हेर त, 7 वर्षको उमेरमा 70 वर्षको बुढोसँग विवाह भएकी यिनी, अनि त्यहीमाथि पनि आफ्ना पुत्रलाई पाल्नका निमित्त भनेर भिक्षा मागेर पाल्दथिन्। अनि भिक्षा मागेर पनि नपुगेका कारणले चर्खामा धागोको लरिया बाँधेर बनाएर अनि त्यसैलाई बेचेर बल्ल तल्ल गरेर जीविका उपार्जन गर्दथिन्। यस्ती गोमा आज लावण्य नाम गरिएको अत्यन्तै दिव्य देशको रानी महारानी हुन पाएकी छन्। यस्ता प्रकारले यिनी अत्यन्तै भाग्यमानी रहेछन्। श्री स्वस्थानी माताको व्रतको प्रभावले यिनले यस्तो गर्न सकिन्, यिनलाई यस्तो फल प्राप्त भयो। यसै कारणले माता स्वस्थानी माता अत्यन्तै कृपावान हुनुहुन्छ भन्ने सम्झेर अनि गोमा ब्राह्मणी कस्ता प्रकारले दरबारमा जाँदैछन् त भनेर हेर्नका निमित्त अनेक घरबाट आफू जस्ता अवस्थामा थिए त्यस्तै अवस्थाबाट बाहिर निस्किन थाले। कसैको कपालको केश फुकेको थियो, कसैले छोराछोरीलाई खुवाउन लागेका थिए, कसैका छोराछोरी रोइरहेका थिए, फकाउँदै थिए, कसैको खाना पाक्न लागेको थियो, कोही खाना खान थालेका थिए। अनि यसरी गोमालाई जान लागेको देखेर ती सम्पूर्ण मानिसहरू आफूले गर्न लागेको काम छाडेर रुँदै गरेको बच्चालाई घरमै छाडेर खान लागेको भातलाई थालमै छाडेर अनि यस्ता प्रकारले पकाउन लागेको खानालाई पनि डढे डढोस् भनेर छाडेर गोमा ब्राह्मणीलाई हेर्नका निमित्त भनेर नगरबाट बाहिर आए। अनि हिजोसम्म अर्काको ढिकी जाँतो गरेर धागो कातेर बाँचिरहेकी आज राजमाता भएर पालकीमा बसेर गइन् भनेर परस्पर कुरा गर्न थाले। अनि राजमाता गोमा त्यहाँबाट लावण्य देश जानका निमित्त भनेर प्रस्थान गर्दै भइन्। अनि लावण्य देशको जब नजिकै पुग्ने बेला भएको थियो अनि त्यहाँबाट नवराजले थाहा पाएर मेरी माताश्री आज आउँदै हुनुहुन्छ भनेर अनेक सैन्य आदि लिएर अनि घोडा र हात्तीका दलहरूलाई लिएर अनि त्यहाँबाट गीत वाद्य वादन गर्दै अनि त्यहीँबाट दरबारमा लगेर साष्टाङ्ग दण्डवत प्रणाम गरे। अनि हे माता, आज हजुरको तपस्या र हरिहर भगवानको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भनेर मातालाई दण्डवत प्रणाम गर्न थाले। अनि त्यसपछि नवराजले यति भनेपछि सुदिन ठहर्याएर नवराजलाई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिलाउँदा भए। अनि राज्याभिषेक भइसके पश्चात गुरु पुरोहित र ब्राह्मणलाई भोजन आदि गराएर दक्षिणा दिएर विदा गरे। अनि त्यसपछि हात्ती घोडा रथ पैदल सेना आदि तयार पार्दै अनि महतारीलाई पनि दरबारमा लिएर अनेक प्रकारले सुख शैलहरू भोग गर्दै त्यसै दरबारमा रहन थाले। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां नवराज राज्याभिषेक वर्णन नाम पञ्चविंशोत्सव। श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। यसरी श्री स्वस्थानी परमेश्वरी माताको कृपा अत्यन्तै अपरम्पार छ। उहाँले चाहनुभयो भने क्षणभरमै राजालाई रङ्क र रङ्कलाई राजा बनाउन सक्नुहुन्छ। अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुभयो, यसका निमित्त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरप्रति अत्यन्तै आभारी छौँ। माताको स्वस्थानी परमेश्वरी माताको व्रत प्रतिदिन श्रद्धा भावपूर्ण तरिकाले श्रवण गर्नाले हजुरका मनमा रहेका अनेक किसिमका इच्छा आकाङ्क्षाहरू मनोकाङ्क्षाहरू पूर्ण भएर जाउन्। परमेश्वरी मातासँग यही आशीर्वाद माग्दै भोलिका दिनमा पनि आजकै समयमा हामी फेरि माताका कथाहरू लिएर उपस्थित हुनेछौँ भन्दै अन्तिम स्तुति गरेर यहाँहरूबाट बिदा हुनेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः। काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवेत शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी माताको
जय होस्।